हे महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। विशेष गरी चलचित्रले रिलिजको पहिलो दिनमा बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको थियो, ठिकठाकै धमाका मचाएको थियो। तर जब फ्यानहरू उर्लिए नि, विशेष गरी हिजो शनिबारको दिनमा यसले आँधी तुफान धमाका पटाका सबै मचाउन सफल भएको थियो। कस्तो धमाका भएको थियो त मैले तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। र आजको दिन यानि आज आइतबार हो, आइतबारको दिनमा धमाका हुनेवाला छ कि छैन त? नेपालभरिकै मल्टिप्लेक्सहरूमा महानायक राजेश हमालले कस्तो धमाका मचाउँदैछन्, जतासुकै उनको हे भन्ने साउन्ड गुन्जिएको छ कि छैन त, के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र महानायक राजेश हमालको फिल्म नरसिंह अवतारले शुक्रबार र शनिबार गरेर 2 दिनमा कति कलेक्सन गर्यो, आज कति गर्ला त, एडभान्स बुकिङको अवस्था के छ, दुधका दुध पानीका पानी सम्पूर्ण कुराहरू यसै भिडियो मार्फत तपाईँहरूलाई गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिवाकर भट्टराईको लेखन तथा निर्देशन रहेको चलचित्र नरसिंह अवतारमा महानायक राजेश हमाल लगायत राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, सरोज खनाल, त्यसैगरी प्रशान्त ताम्राकार लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रभित्र राजीव जङ बस्नेत पनि रहेका छन् है, सेकेन्ड भिलेन, तर बब्बाल अभिनय गरेका छन् उनले होइन। लगभग लगभग प्रशान्त ताम्राकारलाई पनि उनले टक्कर दिएका छन् भन्दा फरक नपर्ला। र विशेष गरी महानायकको कमब्याक होइन शुक्रबार त्यति जबरजस्त हुन सकेन कि, किन भन्दा हलले अलिकति कम सो दिएको थियो। हलवालाले कम सो दिइसकेपछि अब त्यति धमाका हुने कुरो पनि भएन, अब सो पनि कम थियो र बुकिङ पनि राम्रै भएको थियो हुन त, तर जति हुनुपर्ने हो नि त्यति चाहिँ भएको देख्न सकेको थिएन। र शुक्रबार चलचित्रले ठिकठाकै कलेक्सन गर्यो भन्दा फरक नपर्ला। तर असली धमाका कहिले भयो भन्दा हिजोको दिनमा भयो है। हिजोको दिनमा यो चलचित्रले एकदमै धमाका मचाएको छ, आगो बालेको छ भन्दा फरक नपर्ला। साँच्चै नै महानायकको पावर कस्तो भनेर हामीले देख्यौँ कि जतासुकै हेर्नुहोस् त, बच्चालाई यसो क्यामेरा तेर्सा भने उसले के गर्छ थाहा छ? ए ल हेर्नुहोस्, एउटै बुढी आमालाई क्यामेरा तेर्सा भने के गर्छिन्? ए ल हेर्नुहोस्, अब यसो एउटा राम्री केटीलाई देखेर यसो क्यामेरा तेर्साइदियो भने उसले पनि ए गरिदिन्छन्, किन भन्दा उनी पनि महानायकको फ्यान छिन्। र एउटा यसो ह्यान्डसम केटालाई यसो देखेर यसलाई पनि क्यामेरा तेर्साइदियो भने उसले पनि के गर्छ? हे गर्छ। ल बच्चा, बुढा बुढी होइन, नेता, पुलिस, आर्मी होइन, अफिसर, सरकारी जागिरे जोसुकै होस्, यहाँ महानायकका फ्यानहरू सबै छन्। जसलाई पनि तपाईँले अहिलेको समयमा माइक यसरी अगाडि लगेर यसो गरिदियो भने के गर्छन्? हे गर्छन्। भनेपछि हे शब्द एकदमै फेमस भइसकेको छ। हे भनेको महानायकको ब्रान्ड हो क्या, यो ब्रान्ड होइन, यो अरूले गर्यो भने कपी हुन्छ, महानायकले गर्यो भने के हुन्छ? ब्रान्ड हुन्छ होइन। त्यसैले पनि यो हेले यति बेला नेपाल नै खाइसक्यो भन्दा पनि फरक नपर्ला है, हेले धमाका नै मचाएको छ। र चलचित्र नरसिंह अवतारको पनि क्रेज बढ्दै गएको छ है, किन भन्दा यति बेला महानायक जतासुकै छाएका छन् के सामाजिक सञ्जालभरि, हेर्नु त, जतासुकै के सामाजिक सञ्जालभरि यति बेला महानायक छाएका छन्। अब महानायक नै सामाजिक सञ्जालभरि छाइसकेपछि त अब फिल्मले बवाल नै गर्ने भयो होइन। साँच्चै नै हिजो शनिबारको दिनमा कस्तो बवाल भएको थियो त, तपाईँहरूलाई मैले भिडियो देखाउँछु है त। त्यसपछि मैले भन्नुभन्दा पनि तपाईँहरू आफै दुधका दुध पानीका पानी हुनुहुनेछ। ओ my God, हेर्नु त, अझै यहाँ महानायकलाई त देख्न पाइएको छैन है। यहाँ राज कटुवाललाई, सनिसा भट्टराईलाई हेर्नु त, त्यो भिडबाट निस्किने गाह्रो भयो। या आमा, ओ हो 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 हो, हेर्नु त, बाफ्रे, हेत, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, हेत। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आमामामा, ल हेर्नुहोस् महानायकको क्रेज होइन। हुन त यहाँ भिडमा महानायक देखिएका छैनन् होइन, तर पनि यो क्रेज कसको भन्दा महानायकको। हिजोको दिनमा सबै ठाउँमा यस्तै भएको थियो, सबै ठाउँमा धमाका भएको थियो, आगो बलेको थियो। चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 2 दिनमा, शुक्रबार र शनिबार गरेर 2 दिनमा 80 लाखभन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब अफिसियल रूपमा निर्माण टिमले होइन कति कलेक्सन गर्यो भनेर सायद आज सार्वजनिक गर्छन् होला, त्यसपछि त्यसको पनि दुधका दुध पानीका पानी रिपोर्ट हामीलाई आउनेछ। तर पनि अनुमानित गरे अनुसार यो चलचित्रले राम्रो गरेको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त हैन, नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले कतिको धमाका मचाउँदैछ त, आगो बालेको छ कि छैन त, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले खल्ती एपलाई ओपन गरेँ। ल हेर्नुहोस् नरसिंह अवतारको होइन, ल हेर्नुहोस् त, बिहानको सोहरू अब सबै सिद्धियो। मैले भर्खरै यो स्क्रिन रेकर्ड गरेको हो, त्यही भएर अब दिउँसोको मात्रै देखिन्छ है, यानि 11 बजे पछिको मात्रै। ल हेर्नुहोस्, बनेपातिर नि अलिअलि देखिएको छ है। अब हिजोको जस्तो चाहिँ आज अलि छैन है, किन भन्दा आज आइतबार पनि हो। अब सार्वजनिक बिदा नभएपछि फिल्म पनि त अब हेर्नका लागि त समय त चाहियो नि त। ल हेर्नुहोस् एसटिएस सिनेमा, ल हेर्नुहोस् यस्तो छ अवस्था है। सिने रोयलमा हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था है। ल हेर्नुहोस् नेपालगञ्जतिर पनि अब अलिअलि देखियो, त्यस्तो बवाल केही देखिएको छैन है। आज चाहिँ लगभग खाली खाली नै देखिएको छ है। अब महानायकका फ्यानहरू अझै फेरि उर्लिने बेला आएको छ है। यसरी हुँदैन, एक दिन शनिबार मात्रै धमाका मचाएर हुँदैन, हरेक दिन मचाउनुपर्छ महानायकको फिल्मले, कमसेकम पनि 10-15 दिन त मचाउनु पऱ्यो नि। उर्लिन जरुरी छ है। हेर्नुहोस् मजाले होइन, महानायकको फिल्म हेरेर आनन्द लिनुपर्छ। ल हेर्नुहोस् किर्तिपुरतिर नै खासै देखिएन के। हेर्नु न आज खाली खाली छ के, यो भर्खरै लिएको मैले 11 बजीतिर लिएको हो होइन, खाली खाली छ के। वन सिनेमाजमा हेर्नुहोस् त, न्यू बानेश्वरतिर पनि त्यस्तै छ, खासै छैन है, अलिअलि एउटा लाइन देखियो होइन। केएफएक्सतिर पनि अलिअलि देखिएको छ है, सिभिल मलतिर केएफएक्समा अलिअलि देखिएको छ। छाया सेन्टरमा हेर्नुहोस् केएफएक्समा त्यही दुई तिनवटा देखिएको छ। ल हेर्नुहोस् ट्रेड मल पोखरामा केएफएक्समा पनि त्यस्तै हो, अलिअलि देखिएको छ है, त्यस्तो बवाल छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था है। ल हेर्नुहोस् बुटोलतिर हेर्नुहोस् त, बुटोल केएफएक्समा पनि खासै त्यति देखिएको छैन आज। अब आज आइतबार पनि हो होइन, आज त अलिकति क्रेज त घटी नै हाल्छ होइन। ल हेर्नुहोस् त यस्तो छ अवस्था है। ल हेर्नुहोस् नेपालगञ्जतिर हेर्नुहोस्, नेपालगञ्जतिर पनि त्यस्तै छ है केएफएक्समा। ल हेर्नुहोस् खाली खाली छ आज, धेरै खाली छ, हिजोको भन्दा आज धेरै खाली छ। ल हेर्नुहोस् यता चाहिँ अलिकति रातो देखियो है। ल हेर्नुहोस् नारायणघाटतिर, भक्तपुरतिर हेर्नुहोस् त केएफएक्स भक्तपुरमा कस्तो छ। ल हेर्नुहोस् भक्तपुरमा अलिकति राम्रो देखियो है। सिटी स्क्वायरतिर केएफएक्समा अलिअलि देखियो है। दरबार सिनेम्याक्समा ल हेर्नुहोस् अलिअलि देखियो। लबी मलतिर बवाल हुनुपर्ने हो है, तर लबी मलमा पनि अलिअलि त छ, तर त्यति बवाल चाहिँ देख्न सकिएन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था है। ल हेर्नुहोस् आइएनआई सिनेमाजमा कस्तो छ, त्यति बवाल छैन। एफक्युबतिर बवाल हुनुपर्ने हो होइन, एफक्युबतिर कस्तो छ, एफक्युबमा पनि अलिअलि छ कि, हिजो त खत्रै थियो एफक्युबतिर है, आज चाहिँ त्यति धेरै छैन। पाथीभारा सिने प्लाजामा कस्तो छ हेर्नुहोस् त। ल हेर्नुहोस् खासै देखिएन है, आज धेरै खाली खाली देखियो है। उर्लिनु पऱ्यो है, उर्लिनु पऱ्यो महानायकका फ्यानहरू सबै, यस्तो पाराले भएन होइन, महानायकलाई सपोर्ट गर्नुपर्छ है। बिग मुभिजतिर अलिअलि छ है रातो। ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस् मिडटाउनमा के छ नि, पोखरा मिडटाउनमा, पोखरा मिडटाउनमा त्यति बवाल छैन कि के हो पनि होइन, अब देख्नु त पर्ने हो। हेर्नुहोस् त खासै त्यति बवाल छैन है। पोखरामा पनि अलिकति त्यति क्रेज देखिएन है। पोखरामा एकपटक राजेश हमाल आउनुपर्छ कि, बल्ल हुन्छ बवाल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् बिएसआरतिर कस्तो छ, बिएसआरतिर पनि खासै छैन है, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, बिएसआरतिर पनि खासै देखिएको छैन। यस्तो छ अवस्था है।
भनेपछि अब अलिकति आज आइतबारको दिन भएर नै होला अलिकति कलेक्सनमा चाहिँ भारी गिरावट आएको चाहिँ देखिएको छ होइन। अब त्यसैले पनि महानायकका फ्यानहरूलाई एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भन्दा पक्का पनि एकपटक हेर्नु होला होइन, महानायकको सम्मानका लागि होइन, महानायकको इज्जतको लागि होइन, जस महानायकले 8 वर्षपछि जुन कमब्याक गर्नुभएको छ नि त्यसको लागि भए पनि एकपटक हामीले हेर्नैपर्छ। मैले त एकपटक हेरिसकेँ, अझै एकपटक जाने हो। म त के प्रतीक्षा गरेर बसिरहेको छु भन्दा महानायकको इन्ट्री कहिले होला पोखरामा भनेर। पोखरामा महानायक आएपछि एकपटक फेरि गइन्छ फिल्म हेर्न है। र तपाईँहरू पनि अवश्य पनि हेर्नुहोला, महानायकलाई सपोर्ट गर्नुपर्छ होइन। किन भन्दा महानायक भनेको हाम्रो देशका गहना हुन् के होइन। महानायक नभएको भए आज नेपाली चलचित्र क्षेत्र यहाँ हुन्थ्यो त? हुँदैन थिएन होइन। महानायक भएर नै आज नेपाली चलचित्र क्षेत्र यहाँ भएको हो। त्यसैले पनि महानायकलाई सबैले सपोर्ट गर्नुपर्छ के, हरेकले के, कलाकारहरूदेखि लिएर सबैले सपोर्ट गर्नुपर्छ है। विशेष गरी दीपक राज गिरीले सपोर्ट गरेको देखियो, पल शाहले सपोर्ट गरेको देखियो होइन। अब त्यसै गरी सबै कलाकारहरूले सपोर्ट गर्न जरुरी छ। तपाईँहरूले चाहिँ महानायकको फिल्म नरसिंह अवतार हेर्नुभयो कि हेर्नु भएन त? हेर्नुभयो भने कस्तो लाग्यो? महानायकको तपाईँहरू फ्यान हुनुहुन्छ कि हुनुहुन्न? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।